सुलभजी, तपाईँ पहिलो पटक यहाँ निर्वाचनमा उत्रिँदै हुनुहुन्छ, खास गरी तपाईँले चुनाव जित्ने आधार के हो?
प्रश्नको लागि धन्यवाद। चुनाव जित्ने आधार जुन तपाईँहरूले भन्नुभएको छ, यो सबैभन्दा सुरुमा चुनाव जित्ने आधार भने हिजोको कतिपय हाम्रा साथीहरू हुनुहुन्छ, हिजोको दिनमा निर्वाचित भएर यहाँ मात्र होइन देशैभरिबाट जितेर जो जानुभयो, उहाँहरूले जनताको जनअपेक्षा बमोजिमको काम गर्न नसक्नु भएको हुँदाखेरि सबैभन्दा पहिलो राइट के हुन्छ भन्दाखेरि अर्को अल्टरनेटिभ फोर्सको सधैँ।
जस्तै तपाईँ पहिलो पटक सरकारमा जाँदैछ भन्दै हुनुहुन्छ, तपाईँहरू परीक्षण भइसकेका पार्टी होइन?
सरकार। हजुरले राम्रो प्रश्न गर्नुभयो। अब हामीसँग कतिजना सांसद थिए भन्ने कुरा तपाईँहरूलाई थाहा छँदैछ होला। हामीसँग हिजोको दिनमा सरकारमा पठाउँदै गर्दा 20-21 जना मात्र सांसदहरू हुनुहुन्थ्यो। त्यो 21 जना सांसदले के कस्तो गर्न सक्थ्यो भन्ने कुरा त अब संसदीय व्यवस्थामा हजुरलाई थप बुझेको कुरा हुँदै गर्दाखेरि मैले यसलाई थप इलाबोरेट पनि गर्नुपर्ने। हामीसँग जम्मा 20-21 जना सांसद मात्रै हुनुहुन्थ्यो भनेपछि तपाईँहरूले त्यो बुझिसक्नु। हामीलाई स्पष्ट बहुमत चाहिएको अवस्था छ। बहुमत पाए पश्चात हामीले गर्नुपर्ने कामहरू धेरै छ र हामीले गर्ने छनक है 5 वर्षमा हामी अत्याधिक ठुला कुराहरू गर्छौँ भनेर हामी भन्दै भन्दैनौँ, तर जति पनि गर्नुपर्ने छ जनताको पिर मर्कासँग जोडिएका कुराहरू हामी सम्पूर्ण गर्ने भन्ने बाचा गरेर हामीले बाचापत्र पनि सार्वजनिक गरेको अवस्था छ।